मेसेज दिनको लागि यो एकदमै ठुलो कार्य गर्नुभएको छ। उहाँहरू यहाँ स्टेजमा आइसक्नु भएको छ। Please give a big round of applause for Diamond Buddhist Centre UK. र उहाँहरूको लागि स्पिचको लागि मैले यहाँ बोलाउन चाहेँ मिस्टर योगेश गुरुङज्यू। यहाँ कता हुनुहुन्छ? स्टेजमा आइदिनु होला प्लिज। मिस्टर योगेश गुरुङज्यू, यहाँको स्पिचको लागि short and sweet speech. Thank you,
Mister Yogesh Gurungज्यू.
नमस्ते नेपाली मेला। गुरु नमो, त्रिरत्न नमो। फेरि पनि म सम्पूर्ण प्राणीहरूको सुख शान्तिको लागि त्रिरत्नमा प्रार्थना गर्दछु। अनि मेरो पछि तपाईँले पनि एकचोटि गुनगुनाइदिन म अनुरोध गर्दछु। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धन्यवाद। तथागत बुद्ध भन्नुहुन्छ, हजारौँ खोक्रो शब्दभन्दा त्यो एक शब्द राम्रो हुन्छ, जसले शान्ति लिएर आउँछ। नमो बुद्धाय। सम्पूर्णमा नमन। हाम्रो धर्म संस्कार कतै पश्चिमी शैलीमा पलायन हुने त होइन भन्ने चिन्तनले र गुम्बा नभएको तितो अनुभवले गर्दा 2016 साल मार्च महिनाको 5 तारिकको दिन साउथ इस्ट लन्डनमा संस्थापक अध्यक्ष सुमन कुमार गुरुङजीको अध्यक्षतामा 21 जना बौद्ध अनुयायीद्वारा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको स्थापना भएको हो। हालमा संस्थाका आजीवन सदस्य हजुरको सङ्ख्या करिब 700 भन्दा धेरै नाघिसकेको छ। यस छोटो समयमा बेलायतको आकाशमुनि लन्डनको भूमिमा पहिलो नेपाली गुम्बाको रूपमा एउटा पुण्य इतिहास बनी घाम जसरी उदाएको छन् भन्दा दुई मत नहोला। पुनः सम्पूर्ण संस्थापकजीहरू र सहयोगी मनहरूप्रति डायमन्ड बुद्धिस्ट सेन्टर युके हार्दिक नमनसहित कृतज्ञता व्यक्त नगरी रहन सक्दैन। संस्थाका मूल गुरु। सन् 2019 साल अक्टोबर 27 तारिक लक्ष्मी पूजाको शुभ घडीमा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको द्वारा बौद्धिकको विद्वान ज्ञानको धनी श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुज्यू थुप्तेन येशेज्यूलाई मूल गुरुका रूपमा स्थापना गरेको स्मरण गराउँदछु। श्रद्धेय गुरुको मार्गदर्शनमा सम्पूर्ण बौद्ध धार्मिक कार्यक्रम, प्रशिक्षण कार्यक्रमहरू तीव्र रूपमा गुम्बामा सञ्चालन भइरहेको अवगत गराउँदछु। यस संस्थाले थोरै समयमा धेरै त्याग, कठिन परिश्रम गरी सबैको साथ र सहयोग, परम पूजनीय पिनर रिम्पोछे गुरुको आशीर्वाद र बौद्ध भगवानको कृपाले गर्दा गुम्बा खरिद गरी हामीले 2022 साल मे महिनाको 15 तारिक 25 67औँ बुद्ध जयन्तीको पुण्य त्रिदिवसको शुभ अवसरमा गुम्बा उद्घाटन गरी बुद्ध भगवानको शरणमा समर्पित भई पूर्ण रूपमा सञ्चालनमा आएको फेरि पनि यहाँहरूसमक्ष राख्दछु। डायमन्ड बुद्धिस्ट सेन्टर युके गुम्बा साउथ इस्ट लन्डनको मुख्य सहर वुलिचको मध्य भागमा सबैको साझा पवित्र संस्था, श्रद्धा, भक्ति र आस्थाको केन्द्रको रूपमा बिहानीको सुनौलो घाम जसरी उदाएको छ। हालमा संस्थाका प्रमुख गुरुज्यू श्रद्धेय खेन रिम्पोछे सन्तोष गुरुज्यू र वरिष्ठ लामा रक्षा गुरुङज्यूले पूजा। तिमी जे रोप्छौ त्यही फल्छ, तिमी जे सोच्छौ त्यही बन्छ। भवतु सर्वमङ्गलम्। धन्यवाद।
स्पिकरलाई रिक्वेस्ट गर्न चाहन्छु, हामी हाम्रो समयको पाबन्दीले गर्दाखेरि स्पिच त यदि तपाईँहरू कम्पिटिसनमा या नन कम्पिटिसनमा हुनुहुन्छ, प्लिज सर्ट एन्ड स्विट राखिदिनु होला भन्दै डायमन्ड बुद्धिस्ट सेन्टरलाई फेरि पनि हामी धन्यवाद दिँदै यहाँहरूको नोबल काम अझै पनि रहिरहोस्, लेगेसी किप अप भइरहोस् भन्दै अब भने हामी बोलाउन चाहन्छौँ। त्यसभन्दा अगाडि हाम्रो एलिसा, सरी, हाम्रो पूनम के भन्न चाहनुहुन्छ क्विकली?
हामी हौँ पासापुच्छा गुठी युके। हाम्रो युकेभरिमा छवटा च्याप्टरहरू रहेका छन्। आज हामीले यहाँ भक्तपुरको सापारु घेन्टाङकिसी नाच लिएर आएका छौँ। अगाडि देख्नुहुन्छ, लट्ठी बोकेर घेन्टाङकिसी तालमा नाचिरहनुभएका हाम्रा गुठीका सदस्यहरू, त्यसमा लट्ठी बोकेर, कोही अन्टी बोकेर, अनि हाम्रो बाजाहरूमा आज धिमे बाजा, धाँ बाजा, खिङ बाजा, अनि हाम्रो पछाडि देख्नुहुन्छ झाँकीमा लाखे छ, हाम्रो कुमारी यात्रा छ, अनि हाम्रो ताहासाँ छ। ताहासाँ भनेको लामो गाई, जसलाई हामीले हाम्रो जो बित्नुभएको छ आफन्तहरू, उहाँको नाममा चाहिँ एउटा गाईको पुच्छरमा समातेर चाहिँ वैतरणी तरिन्छ भन्ने हिसाबमा हामीले गाईलाई बनाएर त्यसलाई चाहिँ हामीले जात्राको रूपमा जो बित्नुभयो उहाँहरूको लाइफलाई चाहिँ हामीले एउटा प्रेरणाको रूपमा उहाँको लाइफलाई सेलिब्रेट गर्ने यो हो हाम्रो घेन्टाङकिसी। धन्यवाद। पासापुच्छा गुठीबाट म सुशील प्रजापति। जय पासापुच्छा गुठी, जय कला संस्कृति, जय नेपाल।
Thank you so much, Sushil प्रजापतिज्यू र पासापुच्छा गुठी सम्पूर्ण परिवार। It's well represented. तपाईँहरूको यो जुन जमर्को छ, mainly, especially we can see all the younger generations here trying the best to represent the culture.
Exactly.
त्यो नै हो यहाँको सायद मेरो विचारमा लाग्छ यो उपलब्धि। हाम्रो मेन नेपाली मेलाको उद्देश्य भनेकै हामीले हस्तान्तरण गर्ने र हस्तान्तरण गर्ने क्रममा we have to make sure the younger generations are here and represent.
The living goddess Kumari, this Lakhe Naach, which is the representation of Nepal is the holy land of gods and goddesses, and they actually are representing them. It's really lovely to see them on
सबैभन्दा इन्ट्रेस्टिङ पक्ष भनेकै हामीले देख्न सक्छौँ यहाँ 50% of the population here is younger generation. र त्यो चाहिँ मलाई चाहिँ एकदमै टच भएको कुरा र त्यो सायद यो नेपाली मेलाको मेन उद्देश्य नै त्यही हुनुपर्छ। र त्यसको लागि हामी पासापुच्छा गुठी युकेका सम्पूर्ण अध्यक्ष, एक्जिक्युटिभ मेम्बर्सदेखि भोलिन्टियर सम्पूर्णलाई we want to thank you as well.
In the meantime, let's go through the list of sponsors that I've got here. We've got dance performance winners, winner, first runner-up and second runner-up. So we've got the sponsor for the winner, £500 is Momo Station Aldershot, Mr. Amit Gurung. Similarly, we've got the first runner-up, £300, Nepali Beer, Vikas Nepal. And the sponsor for the second runner-up, £200, is D Jewelers Aldershot, Prem Vishwakarma.
चाहन्छौँ।
कृपया त्यो रेलभन्दा पछाडि उभिनुहुनेहरू प्लिज बसिदिनु होला। I understand. कृपया रेलभन्दा पछाडि उभिनुहुने, कृपया बसिदिनु होला। तपाईँहरूको पछाडिको दर्शकहरूले केही पनि देख्दैन यस्तो।
For the health and safety, कृपया यो रेलिङबाट तपाईँहरू यसो पछाडि गइदिनु होला। भोलिन्टियर साथीहरूले त्यहाँ हेल्प गरिदिनु होला।
In the meantime, let's go to board sponsor list. This program would not be successful without our sponsors, as I've already said. And we've got Ambassador Cup. The winner for the Ambassador Cup, we have the prize of £1,100. Sponsored by Mr. Kul Acharya, MP NRNA ICC Honorable Member, Tamudi UK. So it's sponsored the prize amount of £1,100 for the winner of Ambassador Cup. Similarly, we've got Momo King Swindon, £700, first runner-up Ambassador Cup. And we've got Yogen Chetri, MP NRNA UK, Honorary Member, Tamudi UK, £500 Ambassador Cup. And we've got £300 for NRNA Cup winner, sponsored by our NRNA UK.
त्यसर्थ त्यस्तै गरी अर्को हाम्रो यस लगतै सोमपाल समाज युकेलाई पनि तयारी बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र we can see that it's full of energy here, vibes एकदमै राम्रो छ भन्दै हामी समयलाई पनि ध्यान गर्दै कृपया तपाईँहरू पनि बिस्तारै अगाडि सरिदिनु हुन अनुरोध गर्दछु। It's a long list of participants here. त्यसको लागि we can imagine the kind of effort, the kind of energy, kind of hard work it's been through to represent the Nepalese performance from Pasaphusa Guthi UK. Thank you so much. तपाईँहरू प्लिज अगाडि क्रमशः सरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ।
It shows how diverse Nepal is, full of cultures, laws, but still we are a garland of different flowers. यसरी मिलेको देश हाम्रो नेपालको यस 15औँ नेपाली मेलामा सबैजना पार्टिसिपेट हुन आउनुभएकोमा धेरै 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 धन्यवाद।
मलाई लाग्छ सायद at a con it's about 100 of the participants from the organization itself. जहाँसम्म मलाई लाग्छ यो it's a big turnout and hats off to all the, especially the younger ones. एकदमै इन्सपायर्ड भएर यहाँ आउनुभएको छ। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँहरू क्रमशः यसरी नै नेक्स्ट इयर पनि आइदिनु होला। मैले प्राय पाएको समाचार अनुसार पासापुसा गुठी युके अरूका विगतका इयर्सहरूमा पनि रनर अपहरू हुँदै आइराख्नु भएको छ। यहाँलाई शुभकामना छ यो इयरको लागि पनि। र भन्दै सोमपाल समाज युकेलाई पनि म अगाडि आइदिनु हुन क्रमशः अनुरोध गर्न चाहन्छु। सोमपाल समाज युके।
त्यस्तै म सोमपाल समाज युकेलाई कृपया अगाडि आई उहाँको कोअर्डिनेटर मिसेस मिना गुरुङलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
Yes, Mrs. Meena Gurung, please अगाडि आइदिनु होला सोमपाल समाज युकेको रिप्रेजेन्टेसनको लागि। We would like to have you on stage, please.
कृपया पासापुसा गुठीलाई आफ्नो राइटबाट गई सोमपाल समाजलाई आफ्नो लेफ्टबाट। They are entering the stage. Sompal Samaj, one of the biggest community in UK.
सबैजना तत्पर छन् यहाँ, एकदमै रमाइलो भइरहेको छ। I hope
युकेमा झन्डै 3000 भन्दा पनि बढी नेपाली नर्सेसहरू हुनुहुन्छ। हाम्रो यो नर्सिङ एसोसिएसन 2008 सालमा स्थापना भएको हो। वेलफेयरको लागि, हाम्रो नर्सेसहरूको वेलफेयरको लागि स्थापना भएको हो। भनिन्छ, हाम्रो यहाँ भएका नर्सेस दिदीबहिनीहरूलाई हाम्रोमा जोइन हुनुहोस् भन्नुहुँदाखेरि के पाउँछ त भन्नुहुन्छ। हाम्रोमा जोइन हुनुहुँदाखेरि हजुरहरूले आफ्नो एक्सपर्टिज अरू समक्ष पनि देखाउन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। त्यस्तै हामीले हाम्रो एनएनए युकेबाट तपाईँहरूको लागि लिडरसिपका कोर्सहरू पनि उपलब्ध गर्छौँ। विगतमा हाम्रो एनएनए युकेले जुम्ला जस्तो रिमोट ठाउँमा पनि बर्थिङ सेन्टर ओपन गरेको थियो, जुन हामीले रिसेन्टली आफ्टर 5 इयर्स गभर्मेन्टलाई हस्तान्तरण गर्न सक्षम।
तर हाम्रो नेपाली छोरा चेलीबेटीहरू यति धेरै युकेमा छौँ होइन, आज नर्सेसहरूको उपस्थिति चाहिँ एकदम कम लाग्यो है। Maybe